हाम्रो अफिस होइन नि त।
त्यही त गृह मन्त्रालयकै हो नि त त्यो त पास।
एउटा पासमा दुईटा गाडी नम्बर कसले दिन्छ तपाईँलाई?
त्यही हो त्यो।
के भन्नु भने तपाईँ यो दुईटा पास जुन बोक्नु भएछ नि, बा 4 6 20 16 र बा 13 6 44 64, यो गाडी कति नम्बर हो?
गाडी।
4400।
44 64, 44 64को गाडी चाहिँ चलाउन पाइएन। यसलाई केरमेट गर्नु, फेरि गएर अर्को पास। एउटा गाडीको एउटा नम्बर भएको पास चलाउन पाइयो। 7 दिने पास जुन छ नि हाम्रो, 7 दिने पास आज
त्यो वाणिज्य विभागले यही दिएको हो कि मैले थपे होइन नि त्यो।
होइन, एउटै डटपेनले लेखेको त
जस्तो तपाईँलाई अर्को गाडीको लागि जुन तपाईँले भ्यान भन्नुभयो नि।
हो।
मेरो भ्यानको कन्डिसन राम्रो छैन भनेपछि उहाँले तपाईँको गाडी अर्को दिन्छ भने
यो कर्मचारीको गल्ती छैन, तपाईँ हाम्रो कमी कमजोरी।
प्रत्येक चोकहरूमा सिनियर प्रहरी अफिसरसहित चेकपोस्ट खडा गरी ट्राफिक प्रहरीसहित आजका मितिबाट लकडाउनलाई कडाइका साथ लाने भन्ने निर्णय आएको हुँदा सबैजना चाहिँ यसमा लागि परिरहेका छौँ। अति आवश्यक त्यसपछि अनुमति पत्र लिएर जानुभएका सवारी र अनुमति पत्रमा चाहिँ नाम उल्लेख भएका सवारी चालकले मात्र सो सवारी चलाउने गरी।
दर्शकबिनहरू, नेपालमै कोरोना भाइरसका संक्रमित व्यक्तिहरू ठूलो सङ्ख्यामा फेला पर्न थालेपछि यतिखेर लकडाउनलाई एकदमै कडाइका साथ लिएको छ। जति कडाइका साथ लिए पनि लकडाउनको अवज्ञा गर्नेहरू फेला परिरहेका छन्, जुन एउटा पासबाट दुईवटा गाडी चलाउनेदेखि लिएर एउटै घरको परिवारबाट दुईजना तिनजना व्यक्तिहरू समेत अति आवश्यक सामान किन्न निस्किएको देख्न सकिन्छ। दर्शकबिनहरू, यतिखेर प्रहरीले लकडाउनलाई एकदमै कडाइका साथ लिएको छ, जुन यतिखेर चोक चोकमा प्रहरी इन्सपेक्टरदेखि लिएर ठुलो सङ्ख्यामा प्रहरीहरू तैनात गरिएको छ। दर्शकबिनहरू, यो दृश्य भनेको काठमाडौँको सोह्रखुट्टे हो। यतिखेर प्रहरीले सोह्रखुट्टेमा मात्र होइन, सबै ठाउँमा लकडाउनलाई एकदमै कडाइका साथ लिएको छ। सोह्रखुट्टेको यो दृश्य तपाईँलाई जस्ताको तस्तै हामी देखाउन चाहन्छौँ र सबैले लकडाउनको पालना आफ्नो ठाउँबाट कसरी गर्न सकिन्छ त्यसरी गर्नुहोला। सकेसम्म घरदेखि बाहिर ननिस्कनुहोला। कोरोना भाइरसबाट बच्नु भन्नु एउटा मात्र उपाय हो, त्यो उपाय लकडाउन नै हो। त्यसैले आफू पनि बचौँ र अरूलाई पनि बचाउने कोसिस गरौँ भन्दै यो सोह्रखुट्टेको दृश्य तपाईँहरूमा यतिखेर पस्किन चाहन्छौँ।
तपाईँको एउटै पासमा दुईटा गाडी छ अरे, कसरी छोड्नु?
त्यो मैले हाल्ने होइन, हजुरहरूकै अफिसले हाल्ने।
हाम्रो अफिसले कुन अफिस हो भन्नु त?
यो मैले वाणिज्य विभागबाट लिएको हो।
सरी, हाम्रो अफिस होइन नि त।
त्यही त गृह मन्त्रालयकै हो नि त त्यो त पास।
एउटा पासमा दुईटा गाडी नम्बर कसले दिन्छ तपाईँलाई?
त्यही हो त्यो मेरो।
म प्रहरी निरीक्षक लोकेन्द्र जीसी। अहिले हामी यो सोह्रखुट्टे चोकमा चाहिँ रहेका छौँ। हाम्रो सुरक्षा योजना अनुरूप प्रत्येक चोकहरूमा सिनियर प्रहरी अफिसरसहित चेकपोस्ट खडा गरी ट्राफिक प्रहरीसहित आजका मितिबाट लकडाउनलाई कडाइका साथ लाने भन्ने निर्णय आएको हुँदा सबैजना चाहिँ यसमा लागि परिरहेका छौँ। अति आवश्यक त्यसपछि अनुमति पत्र लिएर जानुभएका सवारी र अनुमति पत्रमा चाहिँ नाम उल्लेख भएका सवारी चालकले मात्र सो सवारी चलाउने गरी हामीले अलिकति कडाइका साथ आजका मितिबाट चाहिँ यो कदमलाई अगाडि बढाएका छौँ। र अहिले आज बिहान र आज दिउँसोको समयमा हामीले यसरी नियमभन्दा विपरीत सवारी चलाएर जाने व्यक्तिहरूलाई, चालकहरूलाई होल्डमा राखेर त्यसपछि ट्राफिकलाई चाहिँ पास सम्बन्धी कुनै विवाद भएमा ट्राफिकलाई चाहिँ कारबाही गर्नका लागि निर्देशन दिएर यो लकडाउनको जुन चाहिँ यो होल्ड गर्ने कार्य छ, पब्लिकहरूलाई आफ्नो घर दैलोमा घरभित्र बसेर चाहिँ लकडाउनमा चाहिँ सबैजना अनुशासनपूर्वक नियमपूर्वक भित्र बस्ने भनेर चाहिँ मेसेज रिले गरिरहेको छौँ। हिजोको तुलनामा भन्दा आजका आजको बिहानको समय, दिउँसोको समय र आज अहिले यो साँझको समयमा सवारीहरूको मुभमेन्ट अलिक पातलो भएको चाहिँ हामीले महसुस गरेका छौँ र पब्लिकहरूले पनि त्यसरी नै कोअर्डिनेट गर्दै जानुभएको छ। यसरी सबैजनाले साथ दिनुभयो भने हामी सबै यो कोरोनाको महामारीबाट जोगिन सक्छौँ र यसको एउटै मात्र विकल्प भनेको आफूलाई घरभित्र राखेर सुरक्षित राख्ने र सोसल डिस्टेन्स मेन्टेन गर्नु। धन्यवाद।
यो थोरै एउटा क्वेसन चाहिँ, जस्तो आज अलिक कडाइ भनेको छ, अब त्यो उल्लङ्घन गरेर बिना काममा हिँडेको रहेछ भने के मुद्दा चलाउने सम्मको चाहिँ के कस्तो स्थिति भन्नाले के कस्तो स्थितिमा मुद्दै चलाउन सक्छ त, केही छ त्यो?
अब यस्तो छ,
थोरै त्यो बोलिदिनु त सर एक लाइन।
त्यो जुन नियम कानुनको कुरा छ त्यसमा हामीले 1 महिनासम्म कैद वा 100 रुपियाँसम्म जरिवाना गर्ने भन्ने व्यवस्था रहेको छ। र त्यसमा पनि हामीले कस्तो गरेका छौँ भने मानिसलाई अनावश्यक दुःख र झन्झट किन दिनु भनेर आम नागरिककै सहजताका लागि 3 घन्टासम्म होल्डमा राख्ने, त्यसपछि मजाले उहाँहरूलाई ब्रिफिङ गर्ने, सम्झाइ बुझाइ गर्ने।
हजुर,
कोही मान्छेले नबुझे पनि हुनुहुन्छ, कतिले बुझेर पनि बुझपुछाएको हुनुहुन्छ, उहाँहरूलाई पनि सुधार स्वरूप एकचोटि सुध्रनको लागि हामीले होल्डमा राख्ने, त्यस पश्चात 10-15 मिनटसम्म ब्रिफिङ गरेर फेरि उहाँहरूलाई अबबाट यस्तो किसिमको चाहिँ गल्ती नगर्नुहोस् भनेर चाहिँ निर्देशन दिएका छौँ।
हस्, thank you.
हस् thank you, हस् thank you sir.
हजुर, मेडिकलको सामान छ, पिपी बोकेको। यो पासपोर्ट दिएर पठाइदिनु सर।
हस्पिटल सामान ल्याएर त हस्पिटल भन्नु न।
ए हुन्छ सर, हुन्छ, म त्यही सम्झाएर। ए हुन्छ, हस्। एउटा गाडीमा तपाईँको एउटा गाडीमा दुईवटा पास लेखेर चलाउन पाइँदैन।
होइन, मैले निवेदन दिँदा नि दुइटै होइन, मेरो कुरो सुन्नु न हजुरले, मैले निवेदन दिँदा नि दुइटै दिएको।
तपाईँलाई अहिले निवेदन त्यो अर्को कुरा नगर्नुहोस्। मलाई के भन्नु भने
हजुर
पछाडि गाडी हेर्नु, गाडी
तपाईँ यो दुईवटा पास जुन बोक्नु भएछ नि, बा 4 6 20 16 र बा 13 6 44 64, यो गाडी कति नम्बर हो?
हजुर हो हो 4400।
44 64। 44 64को गाडी चलाउन पाइँदैन। यसलाई केरमेट गर्नु, फेरि गएर अर्को पास लिनु। यो तपाईँले किन सोध्दैछु भने तपाईँ मेडिकलको सामान बोक्नु भएछ, प्रयोजन
सर म तपाईँको आधिकारिक मान्छे हो, यो पनि हेर्नुहोस् तपाईँले होइन।
होइन। त्यो हेर्नु, तपाईँ सबै आफ्नो ठाउँमा ठिकै छ पोजिटिभ, तर यो लिन पाउँदैन।
म यो 20 दिनदेखि यही सामान यताउता गरेर सहयोग
कुरा बुझ्नु भएन? यो दुइटै नम्बर एक ठाउँमा लेख्न पाइँदैन। म ट्राफिक पुलिस हुँ, मैले बन्दुक लिएर घुम्न पाइँदैन।
मैले हजुरको
स्पष्ट
त्यो होइन,
होइन कुरा बुझ्नुभयो? एउटा प्रयोजनको लागि एउटा गाडी मात्र चलाउने हो। यो काटिहाल्नु।
यो मैले
भोलि कुनै ठाउँमा र मैले 103मा सबै ठाउँमा जारी गरिसकेँ, गाडी नम्बर पनि तपाईँको मैले लेखाइसकेँ, ठिक छ?
हुन्छ मेरो यो गाडी भ्यान हो होइन, यो नचलेर यो चलाउँछु भन्दाखेरि उहाँहरूले गरिदिनु।
एउटा चलाउने, एउटामा यही गाडीमा युज गर्नु यो पास
दुई निवेदनमा दुइटै नम्बर राखेको थिएँ कि सर, त्यही भएर कि होइन।
त्यो हुँदैन। हे भगवान्, फेरि कुरा बुझ्नु न, एउटा गाडी तपाईँ उहाँ सम्बन्धित ठाउँमा मैले टिपाइसकेको ठाउँ ठाउँमा रोकिदिन्छ गाडी है।
हजुरलाई मैले जानकारी त दिन पाउनु पऱ्यो नि होइन।
ल
के पिपी लिएर आउनुभएको थियो उहाँहरूले?
हजुर, पिपी लिएर आउनुभएछ, त्यो कारण हामी व्यवहारिक हेरेर पठाइदिन लाग्यो एउटा पासमा।
जस्तै अर्को पासको गाडी अर्को गाडी लिएर आउनुभएको थियो नि।
हजुर हजुर, त्यो हामी भेरिफाई गरेर
जस्तो उहाँ त त्यता त कति हुने, कतै पास हुने कतै पास नहुने भन्ने के त्यो सिस्टम एउटै नभएको कि बुझाइमा कमी हो?
होइन, एउटा गाडीको एउटा नम्बर भएको पास चलाउन पाइयो। 7 दिने पास जुन छ नि हाम्रो, 7 दिने पास आज
त्यो वाणिज्य विभागले यही दिएको हो कि मैले थपे होइन नि त्यो।
होइन, एउटै डट पेनले लेखेको त ठिक छ।
जस्तै तपाईँलाई अर्को गाडीको लागि जुन तपाईँले भ्यान भन्नुभयो नि,
हो,
होइन, मेरो भ्यानको कन्डिसन राम्रो छैन भनेपछि उहाँले तपाईँको गाडी अर्को कुन छ भने
यो कर्मचारीको गल्ती छैन, तपाईँ हाम्रो कमी कमजोरी हो।
होइन
किन होइन?
जस्तै गाडीको नम्बर प्लेट बाई हुनु पऱ्यो नि त होइन नि, पास त हो, सही हो, ठिक हो, ठिक
कर्मचारी त एउटा नम्बर भरेर दिँदैन। कुरा बुझ्नु? म त अहिले पनि छैन पिपी भने मैले भने पिपी मेडिकलको सामान बोकेर तपाईँ कति समझाइ बुझाइ गरेर पठाइदिनु
हो,
होइन, हाम्रो संस्थाको नाममा जारी गरेको, मैले दुइटै नम्बर हालेर पठाएको।
फेरि तपाईँ त्यही कुराको फेरि रिस नगर्नु,
ल ठिक छ, ठिक छ, ठिक छ। अब यसको लागि चाहिँ
रिस गरे होइन हजुरसँग मेरो के रिस छ र पानी सर?
मतलब रिस होइन, त्यही कुराको फेरि नकोट्याउनु। तपाईँले जुन कुरा भन्नुहुन्छ त्यही कुरा गर्नु।
नकोट्याउनु त म त्यो पत्रै ल्याइदिन सक्छु हजुरलाई वाणिज्यबाट, त्यसरी गरेको छ कि त्यही भएर सर
जानु जानु जानु।
मैले गएर बनाएर चाहेर बन्ने चिज हो यो।
तपाईँको नामै भने तपाईँको त कुनै व्यक्तिले बनायो भने सच्यायो होला नि त।
वाणिज्य विभागले नै बनाइदिएको हो कि यो।
विभागलाई गएर भन्नु यसलाई सच्याउनुलाई है।
मैले अहिले बिक्री राख्दिनँ भनेको बिक्री राख्नु पर्दैन तपाईँको यो गाडी हिँड्छ, त्यही भएर
होइन, यो 7 दिने लाइनमा नेता बिएसएफ बन्द हुने जेलसम्म। अब अनलाइन सिस्टम आइसक्यो, अनलाइनमा पनि हामीलाई जानकारी भइसकेको छ, अनलाइनमा पनि 6वटा नम्बर दिएछ, त्यो पनि हामी एसएमएसद्वारा पत्ता लगाउने।
पत्रिका हजुरहरू।